यो देश सबैको हो, यो देशको बजेट पनि सबैको हो। सरकार कुनै एउटा दलको हुन सक्दछ, मन्त्री कुनै एउटा पार्टीबाट नियुक्त हुन सक्दछ, तर बजेट हिमालमा भएको पनि छ, पहाडमा भएको पनि छ र तराई देश मधेसमा पनि बसोबास गरेको आम नागरिकहरूको बजेट हो। किन बजेट जनताको करबाट आएको बजेट हो। त्यसै कारणले गर्दा बजेट वितरण गर्दाखेरि कुनै व्यक्तिलाई प्राथमिकता नदिएर, कुनै एउटा निर्वाचन क्षेत्रलाई प्राथमिकता नदिएर सरकारले आवश्यकताको आधारमा, समानुपातिक पनि होइन, आवश्यकताको आधारमा कहाँ आवश्यकता छ, कुन कुराको आवश्यकता छ, त्यसलाई प्राथमिकतामा राखेर त्यो कुरालाई महत्त्व दिएर बजेट विनियोजन गर्नुपर्दछ। तर आज वास्तवमा देखिएको छैन। त्यसै कारणले गर्दा सम्मान्य सभामुख महोदय, मान्य सदस्यजीहरूले जुन बजेट कटौतीको प्रस्ताव जुन प्रस्तुत गर्नुभएको छ, उहाँहरूको कुरामा समर्थन जनाउँदै म आफ्ना केही धारणाहरू राख्न चाहन्छु। सामान्य सभामुख महोदय, यो देश एउटै हो नेपाल, देशमा एउटै कानुन छ, तर बजेटको विनियोजन हुँदाखेरि यही संसदबाट हामीले पास गरेका 5 करोड योजना सामान्य सभा अदालतबाट पनि रोक्का गरिएको छ। तर आज एउटा पनि यस्तो पनि प्रदेशहरू छ जहाँ तपाईँको घोषणा गरेर आउने असारमा तपाईँको 5-5 करोड, 3-3 करोड प्रत्यक्ष समानुपातीहरूलाई पनि बजेट दिने निर्णयहरू पनि भइरहेको छ। त्यतातिर पनि म सामान्य सभामुख महोदय मार्फत सम्पूर्णलाई म ध्यान आकर्षण गर्न चाहन्छु।